चैती छठको मुख्य दिन व्रतालुले आज षष्ठी तिथिका दिन निराहार व्रत सुरु गरेका छन्। पञ्चमीका दिन बुधबार मध्यराती अघि खर्ना विधि गरेर सक्खरको खीर प्रसाद स्वरूप खाएपछि निराहार व्रत प्रारम्भ भएको छ। साँझ नै व्रतालुले पवित्र जलाशयमा सजाइएको घाटमा मिष्ठान्न परिकार राखिएका डालीहरू हातमा उठाएर अस्ताउँदो सूर्यलाई पहिलो अर्घ दिनेछन्। यो विधिलाई मिथिलाको बोलीचालीमा सझुका अरख वा सझिया घाट भन्ने गरिन्छ। श्रद्धा, निष्ठा र समर्पणको प्रतीक मानिने छठ पर्वको अवसरमा मिथिलाका गाउँ बस्ती भक्तिमय बनेका छन्। जलाशयमा बनाइएका घाट अत्यन्त मनमोहक देखिएका छन्। व्रतालुले शुक्रबार सप्तमी तिथिका दिन बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि यसपालिको वासन्ती छठ पर्व विधिवत समापन हुनेछ। मधेसको प्राचीन मिथिला क्षेत्रमा वर्षको दुई पटक छठ मनाइन्छ। कार्तिक शुक्ल पक्ष चौथीदेखि सप्तमीसम्म मनाइने छठलाई शारदीय भनिन्छ। यसैगरी चैत शुक्ल चौथीदेखि सप्तमीसम्म मनाइने छठलाई वासन्ती वा चैती छठ भनिन्छ। दुवै छठमा सूर्यदेव र छठी देवीको उपासना गरिन्छ। दुवै छठका व्रत विधान समान छन्। यो व्रतको प्रभावले मनोकांक्षा पूरा हुने जनविश्वास छ।